बोल्न मन लाग्छ, तपाईँलाई पनि बोल्न मन लाग्छ होला, मलाई पनि बोल्न मन लाग्छ होला। कसैले केही भन्दाखेरि मलाई इफेक्ट नपर्ला तर मेरो परिवारलाई पर्छ होइन। बोल्यो कि पोल्यो भन्ने छ नि त। त्यो भएको कारणले गर्दाखेरि सिस्टम बदल्नको लागि जस्तै सिस्टम चलाइराख्नु भएको छ कि उहाँहरूले बदल्न जरुरी छ होइन।
त्यो चिज।
प्रधानमन्त्री मन्त्रीलाई त म लेख्न पाउँछु, जुन बेला मैले उहाँलाई सपोर्ट गर्थेँ भने अहिले विरोध गर्ने पनि मेरो हक छ होइन। मलाई राम्रो लाग्ने नेता हुनुहुन्छ, आज पनि लाग्छ, नभएको होइन। जुन चिज मुद्दा मामला जे छ त्यो चिजमा धेरै ध्यान नगएर अरू चिजमा भएको हो कि भन्ने एउटा मेरो त्यो ऊ मात्र थियो, स्ट्याटस मात्र थियो। जो आओस्, राम्रो व्यक्ति आओस् होइन। हामी जनता, हामीमै धेरै कमजोरी छ। हामीले नै बारम्बार जसलाई भोट दिइरहेछौँ वहीँ जिते। खास त हाम्रो पनि त मिस्टेक हो नि, हाम्रो पनि गल्ती हो नि।
यो मसँग कि कुनै हरेक नेपालीसँग टाढा भएको विषय नै होइन।
जे
नेपालको सबैभन्दा संवेदनशील विषय नै यही हो र सबैभन्दा गाह्रो विषय पनि यही हो। हामीले गाह्रो विषय नै छानेका छौँ, गाह्रो विषयमा नै काम गरेका छौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, मसँग नीता ढुङ्गाना हुनुहुन्छ। चलचित्र रियल रिङ्गेटको लागि हामी छौँ यति बेला, होइन? आउनु लाग्यो फिल्म?
हजुर, साउन 16 गते।
याद छ रियल रिङ्गेटको सुटिङको टाइम?
अँ याद छ, किन नआउनु।
कति वर्ष अगाडि सुटिङ भएको?
होइन, यसको स्टार्टिङ त अब फिल्म दर्ता भए पछाडि युनिट लिएर गएको त लगभग 8-9 वर्ष नै भयो होला। तर त्यो बेलामा गरिएका कामहरू अहिले धेरै हामीले एक वर्ष भयो, एक वर्ष अन्तरालमा हामीले रिसुट धेरै गरेका छौँ। त्यो कारणले गर्दाखेरि स्टार्ट गरे चाहिँ 9 वर्ष नै भयो हजुरको, तर फिल्म कम्प्लिट पारेको चाहिँ, सुट कम्प्लिट पारेको चाहिँ रिसुटदेखि लिएर सबै चिज गर्दाखेरि चाहिँ एक वर्ष भयो।
सिनेमाले वैदेशिक रोजगारीमा जानेहरूको पीडा भन्छ, होइन?
हजुर,
त्यो पीडामा तपाईँ चाहिँ कसरी समाहित हुनुभएको छ?
त्यो विषय नै यस्तो हो कि त्यो समाहित हुनै पर्दैन कि आफसे आफ भइहाल्छ। किनभने मेरै घरमा पनि त्यो किसिमको समस्याहरू थियो होइन। कोही मेरो सदस्य, परिवारको सदस्य बाहिर जानुभएको थियो। समाजमा हेर्छु, अलिकति छिमेकमा गएर हेर्छु, त्यही देखिरहेको हुन्छु, अलिकति पर जान्छु त्यही देखिरहेको हुन्छु, त्यसको स्थिति होइन, यहाँको सिस्टम सबै चिजले गर्दाखेरि चाहिँ डेफिनेटली कनेक्ट भइन्छ। बाहिर जान्छु, बाहिर जाँदाखेरि एयरपोर्टमा देख्छु होइन, गल्फ, विशेष गरी अझै गल्फ कन्ट्री जाने दाजुभाइहरू जो जो हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, उहाँलाई गरेको बर्ताव देखिन्छ, एयरपोर्टबाटै थाहा हुन्छ होइन। मलेसिया जान्छौँ, कतार जान्छौँ, साउदी जान्छौँ, त्यहाँ पनि बिचरा कति दुःख गरेर बसिराख्नु भएको छ। हरेक चिज आँखाले देखेको भएर कनेक्ट नहुने त कुरै हुँदैन, डेफिनेटली कनेक्ट होइन्छ।
त्यो कथा जुन 8-9 वर्ष अगाडि लेखिएको थियो नि, त्यो कथा आज पनि नेपालीहरूको लागि त्यो कथा जुन छ त्यो व्यथा सेमै छ।
आज झन् बढी छ नि। हामीलाई लाग्छ यो सब्जेक्ट चाहिँ, एउटा सब्जेक्ट चाहिँ 8-9 वर्ष अगाडिको हो, तर यसलाई बुनिएको त अहिले हो नि त, हालसालै हो नि त, बुनिएको त्यतिखेर थिएन, बुनिएको भर्खरै मात्र हो। त्यो कारणले गर्दाखेरि यो समस्या भनेको धेरै वर्ष भयो यही समस्या छ कि हाम्रो देश, अझै विडम्बना नेपालमा धेरै नै समस्या छ। अलिकति पढे लेखेको परिवारको, अलिकति एभरेज घर परिवारको मान्छेहरू चाहिँ जान्छन्, पीडा त्यही हो, विदेशिनु नै पर्छ, तर राम्रो देशमा जान्छन्। तर नसकिनेले त के गर्ने, सकेसम्म फ्री भिजा हेऱ्यो, फ्री भिजा दिन्छन् रे भनेर त्यसकै आशमा धेरै दाजुभाइहरू के अरे त्यो धाइराख्नु भएको हुन्छ मेन पावरहरूमा होइन। कतै कतै त फ्री भिजामा पनि पैसा तिर्नु परिरहेको हुन्छ, त्यो हिसाबले गइरहेका छन्। आज पनि त्यो स्थिति छ भनिसके पछाडि यो सब्जेक्ट, पुरानो सब्जेक्ट कतै पनि लाग्दैन। अझै लाग्छ यो सिस्टम, यो व्यवस्थापन चेन्ज नभएसम्म यही चलिरहन्छ, यो कथा अलिक परसम्म नै गइरहन्छ जस्तो लाग्छ मलाई।
बेला बखत नीता ढुङ्गानाको सिस्टमदेखि लिएर देशको बारेमा आक्रोशहरू आइरहन्छ है सोसियल मिडियामा?
आउँछ, बोल्न मन लाग्छ, बोल्न अब गाह्रो छ, के गर्ने।
बोलेपछि विवादित भइन्छ, आलोचना पनि हुन्छ, समर्थन पनि हुन्छ, होइन?
होइन, यस्तो हुँदो रहेछ कि, कस्तो हुँदो रहेछ भने बोल्न मन लाग्छ, तपाईँलाई पनि बोल्न मन लाग्छ होला, मलाई पनि बोल्न मन लाग्छ होला। कसैले केही भन्दाखेरि मलाई इफेक्ट नपर्ला तर मेरो परिवारलाई पर्छ होइन, मेरो समाजलाई पर्छ, वरिपरि छरछिमेकलाई पर्छ। यो चिजले पनि चुप हुन बाध्य। र अहिले त फेरि सिस्टमै छ, केही बोल्नै हुँदैन, बोल्यो कि पोल्यो भन्ने छ नि त। त्यो भएको कारणले गर्दाखेरि सिस्टम बदल्नको लागि जस्तै सिस्टम चलाइराख्नु भएको छ कि उहाँहरूले बदल्न जरुरी छ कि मिराकल हुन जरुरी छ क्या यो हाम्रो नेपालमा, यो धरतीमा चाहिँ केही न केही नयाँ चिज आउँछ कि भन्ने होप सो राम्रै होला। धेरै बोल्न
तपाईँले बेला बखत प्रधानमन्त्रीलाई मेन्सन गरेर पनि चिठी लेखिरहनु भएको हुन्छ नि, त्यसले त्यो चिज
किनभने मैले होइन, मन्त्रीलाई त म लेख्न पाउँछु, सरलाई
त्यसले चाहिँ तपाईँलाई त्यो लेखिसकेपछि तपाईँलाई परेको प्रभाव के छ भनेको गाली गलौज आयो होला वा त्यो चिज तपाईँको सम्बन्धित निकायमा पुगेर
नै। मैले एथेन्टिक कुरा कुनै विषयवस्तुमा उहाँलाई केही भनेको थिइनँ, किनभने जुन बेला मैले उहाँलाई सपोर्ट गर्थेँ भने अहिले विरोध गर्ने पनि मेरो हक छ होइन। मलाई राम्रो लाग्ने नेता हुनुहुन्छ, आज पनि लाग्छ, नभएको होइन, तर आफ्नो कर्तव्यबाट कतै भड्किरहनु भएको हो कि होइन, जुन चिज मुद्दा मामला जे छ त्यो चिजमा धेरै ध्यान नगएर अरू चिजमा भएको हो कि भन्ने एउटा मेरो त्यो ऊ मात्र थियो, स्ट्याटस मात्र थियो हाम्रो प्रधानमन्त्रीज्यूलाई लेख्ने। अरू त्यस्तो असभ्य शब्द या नराम्रा चिजहरू मैले त्यस्तो केही पनि लेखाएको थिइनँ। योभन्दा बरु यो चिजलाई ध्यान दिएको भए हुन्थ्यो प्रधानमन्त्रीज्यू भनेर स्ट्याटस थियो।
कहिले दिमागमा
यो चिजमा चाहिँ कतैबाट पनि मलाई काहीँ नराम्रो भएन, किनभने सायद सबैले फिल गर्नुभएको कुरा होला।
अब रियल रिङ्गेट खेल्नु भएको तपाईँले कहिले काहीँ दिमागमा आउँछ जेसुकै देशको स्थिति कहिले चेन्ज नहुने भयो, हरिहरजी जाउँ विदेशतिर गएर सेटल भएर आउँ यसमा पनि दिमागमा तपाईँको दुईजना श्रीमानसँग कुरा हुन्छ यस्तो आउँछ
देशै छोड्ने त आउँदै आउँदैन, देश छोड्ने भए म उहिले छोडिसक्थेँ। जब मेरो युएसको भिजा लागेको थियो होइन, जब म देश विदेश घुमिरहेको थिएँ, अपर्च्युनिटीहरू धेरै थिए मलाई देश छोड्नलाई। जब म स्ट्रगलमै थिएँ, म क्यापेबल पनि भइसकेको थिएन, स्टाब्लिस पनि भइसकेको थिएन, त्यो बेला त छोडेन भने अब अहिलेको समय म कहाँ छोड्छु र, छोड्ने कुरै भएन। देशप्रति यति माया छ कि जहिले पनि त्यही भएर त भडास निस्किन्छ नि, त्यसै त निस्किँदैन होला, कहिलेकाहीँ स्ट्याटसहरू गइरहेको हुन्छ। छोड्ने दिन र छोड्नुपर्छ भन्ने दिमागमा कहिले पनि आएन हामी दम्पतिको, र छैन पनि। जसरी हुन्छ यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, तर हामी यहीँ बस्नुपर्छ भन्नेमा छौँ।
एकचोटि त हरिहरजी पनि कता राजनीतिक दलतिर लाग्नुभयो अरे होइन? अहिले के छ तपाईँको दिमागमा छ फेरि 84को चुनाव आउँदैछ लागौँ भन्ने छ बुढाबुढीलाई?
छैन, त्यो मेन्टल्ली हामी प्रिपेयर कतै काहीँ केही पनि छैनौँ। जो आओस्, राम्रो व्यक्ति आओस् होइन, हामी जनता, हामीमै धेरै कमजोरी छ। हामीले नै बारम्बार जसलाई भोट दिइरहेछौँ वहीँ जिते। खास त हाम्रो पनि त मिस्टेक हो नि, हाम्रो पनि गल्ती हो नि। जे भन्यो त्यही पत्याएर हामीले लै लैमा लागेर ओके भनेर उहाँहरूलाई नै भोट दिइरहेछौँ। तर यसपालि भनेको आफ्नो मनको सुन्ने पालो हो कि अबको चुनाव भनेको चाहिँ मनले जे भन्छ, मनले जे सबै चिज देखिरहेछ नि, सत्य के हो सबैलाई थाहा छ, यहाँ नभनेको मात्र, किनभने सबैजना एक एक एउटा पार्टीमा आबद्ध हुनुहुन्छ कि कोही बोल्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि जनता आफैलाई थाहा छ, मनले सोच्नुहोस्, मनले चुन्नुहोस् आफ्नो मान्छे, मनको मान्छेलाई भोट दिनुहोस्। त्यही हो, हाम्रो पनि दिमागमा त्यही छ, सोच त्यही छ।
ओके, रियल रिङ्गेट चाहिँ आम नेपाली कथा भन्दा हुन्छ
एकदमै आम, एकदमै र सेन्सिटिभ विषयवस्तु है।
एकदम एकदम त्यो विदेश गएपछिको त्यो जुन टर्चर छ त्यो टर्चरलाई चाहिँ एकदमै
टर्चर त्यो मात्र होइन, जस्तो कि अहिले पनि बच्चा जन्मियो जन्मियो, पढायो पढायो, हुर्कायो, हुर्काएपछि बाउआमाको मेन्टलमै के भइसक्यो, दिमागमै विदेश पठाउनु पर्छ, चाहे त्यो पढ्न पठाऊ, चाहे त्यो काम गर्न पठाऊ, नेपाल बस्ने त मान्छे नै होइन जस्तो भइसक्यो क्या अहिले होइन, विदेश जानै पर्छ भन्ने एउटा रुल्स जस्तो भइसकेको छ कि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भन्दै थिएँ मैले,
बच्चा जन्माउने कुरा जन्माएपछि विदेश पठाइहाल्नुपर्छ।
त्यो मेन्टल्ली छ मान्छेको होइन। र अधिकांश हुने खानेले त ठिक छ, अस्ट्रेलिया कता कता पठाउँछन् होइन, तर नहुनेको त के गर्ने हो र, त्यही खाडी मुलुकै जाने हो। यस्ता समस्याहरू रियालिटी धेरै छन्, धेरै देखाएका छौँ, धेरै भोगेका छौँ। त्यो कारणले गर्दाखेरि पनि यो विषयवस्तुलाई लिएर चाहिँ एकदमै त्यो सेन्सिटिभ विषयवस्तु चाहिँ भन्न चाहिँ रुचाउँछु क्या म रियल रिङ्गटलाई लिएर चाहिँ।
अब यो फिल्म तपाईँले अलि अगाडि गर्नुभयो, ठिक छ, फिल्मको प्रचारमा हिँड्नु भएको छ। तपाईँलाई अझ होम प्रोडक्सनको फिल्म गरिसकेपछि बाहिर बिहामा त्यति रुचि नराखे हो,
के राखे रे?
त्यति रुचि नलागे हो फिल्मतिर? रिङ्गेट फिल्म त आफै पनि बनाउनै हुन्छ डाइरेक्सन।
मलाई के भयो भने मैले अघि भर्खर पनि एउटा इन्टरभ्यू दिएको थिएँ क्या, मलाई बाहिरी ब्यानरसँग खेल्न त मन लाग्छ, फिल्म अफर पनि आयो, नआएको होइन होइन, धेरै आएको छ, बिचमा गरियो पनि, एक दुईवटा चलचित्र गरियो पनि, जति गरियो राम्रै गरियो। अब चाहिँ मलाई के गर्न मन छ भने अब महिला पात्र मात्र हिरोको हिरोइन भएर गर्नु मन छैन होइन, कि त त्यही अनुसारको क्यारेक्टर आओस् जसले महिला पात्रलाई चाहिँ अलिकति स्ट्रङ बनाएर अगाडि बढाओस्, जुन पात्रमा हुनुमा त्यो फिल्मको सपोर्ट होस् क्या, त्यो फिल्म एउटा महिला पात्रले गर्दाखेरि चाहिँ एउटा विषयवस्तुमा बनोस् भन्ने हो। त्यो मैले नपाए पछाडि चाहिँ अब आफै लाग्छु, आफै बनाउँछु र मलाई अहिले फिल्म गर्न भन्दाखेरि पनि मेकिङमा इन्ट्रेस्ट ज्यादा लाग्न थाल्यो होइन, किनभने यो फिल्डमा एज अ प्रड्युसर हामीले काम गर्दै आयो भने फाइदा पनि रहेछ, जानियो भने राम्रो पनि रहेछ, तर प्लान हुनुपर्ने रहेछ त्यही किसिमको भन्ने पनि फिल भयो। व्यावसायिक रूपले होस्, बिजनेसको हिसाबले होस् या मनलाई आनन्दित पार्ने कुराले होस्, चलचित्रको मेकिङमा चाहिँ मलाई आउने मन लागेर एकैचोटि फिल्म दुईवटा फिल्मको मैले दर्ता पनि गरेँ र डाइरेक्सन गर्छु, फिल्म बनाउँछु भनेर हिँडी पनि रहेको छु।
पार्वती र सुख दुःख डाइरेक्सन मात्रै गर्ने हो कि खेल्ने पनि हो?
सुख त दुःख त म एकदमै नितान्त डाइरेक्सन मात्र गर्छु। पार्वती मैले अहिलेसम्म खोलेको थिइनँ, त्यो तपाईँले भनिदिनु भयो होइन।
मैले अस्ति न्युज देखिसकेको थियो।
हो, यो चलचित्र चाहिँ एकदमै कन्टेन्ट बेसको चलचित्र भएको कारणले गर्दाखेरि मलाई फुल्ली एक किसिमको कन्फिडेन्ट पनि भएको कारणले गर्दाखेरि म स्वयं आफू कलाकार पनि छु र महिला पात्र, अरू महिला पात्रलाई नै मैले यसलाई धेरै इम्पोर्टेन्ट दिएको छु र कन्टेन्ट पनि अलिक बलियो भएको कारणले म आफैलाई खेल्न पनि मन लाग्यो र आफैलाई डाइरेक्सन गर्न पनि मन लाग्यो। यो मेरो लागि ठुलो च्यालेन्ज हो, तर म त्यो एक्सेप्ट गरिरहेको छु। म यो च्यालेन्जलाई चाहिँ म पार गर्छु भनेर चाहिँ सोचिरहेको छु।
सुख दुःख पहिला एनाउन्स गर्नुभयो, फेरि पार्वती पहिला बनाउनुतिर लाग्नु भएछ
तर बन्न खोजेको खास पार्वती थियो, म प्लानिङ पार्वती नै गरिरहेको थिएँ होइन। तर हामी यस्तो हो कि कहिलेकाहीँ वर्षौँ लागेर फिल्म बनाउँदाखेरि पनि त्यो जिस्ट आउँदैन जुन जिस्ट एकैछिनमा आइदिँदो रहेछ कि, एक रातको निन्द्राले आइदिँदो रहेछ होइन, कुनै समय एक घन्टामा आइदिँदो रहेछ। सुख दुःखको नाम पहिला सुख दुःख आएर मैले राखेको होइन, मैले स्टोरी आइसके पछाडि दिमागमा राति सुत्दाखेरि कन्सेप्ट आइसके पछाडि चाहिँ सुख दुःखको आएको हो के, यो फिल्म त सुख दुःख नै हुनुपर्छ भनेर रजिस्टर गरे हो र अहिले स्क्रिप्ट तयार हुँदैछ होइन। सुख दुःख पहिला नाम लिएर अनि स्टोरी बनाएको होइन हामीले, त्यसरी आयो एकैचोटि। र यो पनि पार्वती पनि स्टोरी दिमागमा आएको भएर अनि पार्वती नाम राखियो क्या। त्यो भएको कारणले गर्दाखेरि क्रिएटिभिटी, क्रिएसन, के एउटा चिज, एउटा विषयवस्तु, कन्टेन्ट भनेको त्यो पनि आउन सक्ने रहेछ भन्ने चाहिँ छोटो समयमा म आफै एउटा उदाहरण भएँ।
भनेपछि नीता ढुङ्गानालाई अब दर्शकले नायिका भन्दा बढी निर्देशकको रूपमा देख्न पाउँछ,
देख्न सकिन्छ होला सायद, अब कोसिस गर्छु है।
तर एउटा प्रश्न लास्टमा सोधेँ कि धेरै नायिकाहरूको चाहिँ त्यो अन्तर्वार्तामा हेऱ्यो भने के आउँछ भने फिल्ममा हिरो ओरिएन्टेड भयो, हिरोलाई हामीले वेट गर्नुपर्ने, हिरोले जति टाइम दिन्छ हामी त्यही टाइम दिनुपर्ने भन्ने कुरा आउँछ। अनि आफै सिनेमा बनायो भने फेरि हिरोलाई नै प्रायोरिटी राखेर फिल्म बनाएर आउँछ क्या।
यस्तो हेर्नु, हिरोइनहरूले आफूले सिनेमा बनायो भने हो, मैले रसुदीर्घ बनाएँ, कमर्सियल बनाएँ होइन, त्यसमा हिरो मात्र मेन थिएनन्, भएभरका गर्नु नहुनु चिज गरेँ, सबै गरेँ मैले होइन त। त्यो मेरो लागि ठुलो अनुभव हो, ठुलो अनुभव हो र धेरै कुरा सिकेको पनि छु। र मलाई लाग्छ सम्भवतः एउटा महिलाले फिल्म मेकिङमा यति धेरै आर्टिस्ट ल्याएर यसरी फिल्म बनाएर छिमेकी राष्ट्र जी टिभी जबसम्म ओटिटी प्लेटफर्ममा बेच्न सक्ने भने आजसम्म होइन सबैले कोसिस गरिराख्नु भएको छ, तर मैले पनि कोसिस गर्दाखेरि केही हदसम्म मैले सफलता पाएको छु। यो अर्कै किसिमको भयो। कमर्सियल हिसाबले म लोभी भएको हिसाबले, एज अ बिजनेसको हिसाबले म कमर्सियल त बनाउँछु नै, अब चाहे भोलि हिरो नै मेन होला, चाहे भोलि हिरोइन नै मेन होला, तर म यस्तो सिनेमा पनि बनाउँछु कि जो महिला पात्र समावेश होस् र कन्टेन्ट बेस होस्। यो मेरो आत्माको लागि, कमर्सियल मेरो चाहिँ हुन्छ नि एउटा त्यो
बक्स अफिस सक्सेसको लागि होइन
बक्स अफिस सक्सेसको लागि, बिजनेसको लागि, व्यापारको लागि, यो दुईटा चाहिँ मैले सोचि नै रहेको छु। हरेक एक दुई वर्षमा एउटा एउटा फिल्म यसरी बनाउँछु भन्ने सोचिरहेको छु।
भने पार्वती तपाईँको मनले सोचेको फिल्म भयो, सुख दुःख तपाईँ कमर्सियल बनाउन खोजिरहनु भएको छ।
कमर्सियल त छ, सुख दुःख, सुख दुःख नाममै कमर्सियल हो होइन, पार्वती पनि कमर्सियल हो, नभएको होइन, तर कन्टेन्ट बेसको भएको कारणले गर्दाखेरि चाहिँ।
हुन त पार्वती पनि कमर्सियल
ओके।
लास्टमा साउन 16 रियल रिङ्गेट आउँदैछ।
हजुर, रियल रिङ्गेट साउन 16 गतिदेखि अल नेपाल रिलिज हुँदैछ होइन। भ्याट्ट रियल रिङ्गेट मलाई यसो बाटोमा हिँड्दाखेरि अनि रियल रिङ्गेट भन्ने झ्याट्ट सुनियो, अचानक आयो यो फिल्म त भनेर दर्शकहरू पनि अलिकति जसले मलाई बाटोमा भेटिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, झट्ट आयो, कसरी आयो, कहिले गर्नुभएको थियो यो फिल्म भन्ने कुराहरू धेरै आउँछ होइन। यो फिल्म गरेको धेरै भएको छैन, हामीले यो फिल्मको रिसुटहरू धेरै गरेका छौँ, बिचो बिचमा धेरै दुःख गरेका छौँ मेकरले होइन। विषयवस्तु राम्रो भएको कारणले गर्दा नै म यो फिल्ममा आज पनि इन्भल्भ भएर यसरी पब्लिसिटी गर्दै हिँडिरहेको छु, बोलिरहेको छु। त्यो कारणले गर्दाखेरि राम्रो चलचित्र चाहिँ हेर्न नछुटाउनु होला। साथ र सपोर्टको खाँचो छ। रियल रिङ्गेट साउन 16 गतिदेखि अल नेपाल रिलिज हुँदैछ, तपाईँको साथको खाँचो छ, त्यही भन्न चाहन्छु।
हस्, thank you very much.
Thank you so much.
Okay, अब हामीसँग रियल रिङ्गेटका मुख्य नायक हुनुहुन्छ प्रमोदजी। बहुत दुःख पाउनुभएको तपाईँले रियल रिङ्गेटमा सुटिङ गर्दा है?
काम गर्दा दुःख त पाइन्छ, पाइयो अलिअलि।
किनभने मलाई लाग्छ त्यो रेतमा हिँड्नु पर्यो, त्यो गर्मी, पिटाइ त्यस्तै खानु भएको छ है, एकदम त्यो पीडा सम्झिनु न, कति गाह्रो थियो त्यो सुटिङ गर्दा
पाइएछ। असाध्यै गाह्रो थियो, एकदमै धेरै गाह्रो थियो। तपाईँको मरुभूमिको सिन गर्दाखेरि हामी खिच्नलाई चाहिँ दुबईतिरै जाने अथवा कतारतिर जाने प्लानिङ गर्दा गर्दै विभिन्न कुराहरू, अब मेन कुरा फाइनेन्सियली कुराहरूले गर्दाखेरि त्यत्रो क्र्यु लिएर त्यहाँ जान नसकिने भयो र आर्टिस्ट पनि टन्नै नै थियौँ जानुपर्ने होइन। त्यो सम्भव नभएर अल्टरनेट खोज्दै जाँदाखेरि राजस्थान हामीले चुज गरेर राजस्थानमा गएर खिच्या हो। राजस्थानको त्यो तपाईँको मरुभूमिको एउटा डेजर्ट क्याम्पमा बसेर काम गऱ्यौँ हामीले। एकदमै नि त्यो तपाईँको गर्मीको त्यो पराकाष्ठा, दिनभरि मर्ने गरी घाम लाग्ने, हिँड्दाखेरि तपाईँको जुत्ता लाएर हिँड्दा पनि जुत्ता पनि नलाए जस्तो फिल हुन्थ्यो कि, भित्रै त्यो पैताला पोलेर भतभत गर्ने हुन्थ्यो। जे होस्, हामीहरूलाई हाम्रो डेस्टिनेसन जे थियो त्यो चिज हामीले पाउनु पर्ने थियो। त्यसले गर्दा त्यतिखेर त्यो पीडा त खासै भएन त्यतिखेर होइन। हामीलाई हाम्रो चिज त अर्कै थियो, हाम्रो डेस्टिनेसन अर्कै नै थियो, त्यो पीडाले हामीलाई रोक्न चाहिँ सकेन। पछि सकेर आउँदाखेरि चाहिँ यस्तो कति ठाउँमा घुँडा टेकेर काम गरियो, कति घन्टौँ त्यो तातो गर्दा त्यो घुँडाहरू चाहिँ सबै नै खुइल्याएको थियो क्या, त्यो तातो पानीमा हाल्दाखेरि अथवा साइलेन्सरले पोल्दाखेरि हुन्छ नि, त्यो टाइपको छाला पक पक उक्किएको थियो। सुटिङ सिद्धिँदाखेरि चाहिँ धेरै नै त्यो गर्नुभन्दा सिद्धिसक्दा चाहिँ पीडा अलिक धेर भयो।
है। त्यो पीडा अहिले चाहिँ टिजर र ट्रेलर आइसकेपछि चाहिँ पर्दामा हेर्दा कस्तो लाग्दो रहेछ?
त्यो सबै कुरा बिर्सिन्छ, आनन्द फिल हुन्छ, मजा लाग्छ त्यो चिजहरू गर्न खोजेको चिज होइन। 100 दिन नसके पनि 99 त दियो होला जस्तो लाग्छ कि। जे चिज हामीले खोजेका थियौँ, जे चिज हामीले दर्शकलाई देखाउन खोजेका थियौँ होइन, त्यो चिज हामी देखाउन सफल छौँ भन्ने कुरा चाहिँ फिल्म हेर्दाखेरि, तपाईँको अहिले टिजर हेर्दाखेरि त्यो चाहिँ भान हुन्छ हामीहरूलाई।
कति गाह्रो रहेछ यो वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको, तपाईँले के बुझ्नुभयो यो फिल्म गरिरहँदाखेरि?
यो फिल्म गर्दाखेरि भन्दा पनि यो विषयसँग म धेरै पहिलेदेखि नै नजिक छु कि। जस्तो हरेक घरबाट तपाईँको कोही न कोही विदेशीकै छन् होइन, प्रत्येक न्युजमा विदेशीका खबरहरू पढि नै राखेका हुन्छौँ हामीहरूले। त्यस्तै मेरै घरबाट पनि कोही बाहिरै हुनुहुन्छ, जाने क्रम अहिले पनि छ होइन, पहिले पनि गइरहेको हो। त्यो कारणले गर्दाखेरि मसँग यस्तो अनुभवहरू छ। मैले चिनेका मेरो छिमेकका काकाहरू होइन, दाईहरू बाहिर जानुहुन्थ्यो पैसा कमाउनलाई। हामी सानै हुँदाखेरि उहाँहरूले पैसा पठाउनुहुन्थ्यो, घरमा एक किसिमको रोनक हुन्थ्यो होइन। तर त्यो बिचको पीडा जुन हुन्छ, उहाँ घर छोडेर जानुहुन्थ्यो, घरको पीडा अर्कै छ। बच्चाले बाउ भेट्न पाएको हुँदैन, श्रीमतीले श्रीमान भेट्न पाएको हुँदैन, बाउआमाले छोरा भेट्न पाएको हुँदैन। 2-4 वर्ष 5 वर्ष पछाडि आउनुहुन्थ्यो घर फर्केर होइन, सानो अटेचीमा केही लिएर आउनुहुन्थ्यो। कसैको हातखुट्टा हुँदैन थियो, अङ्गभङ्ग भएर पनि आउनुहुन्थ्यो, कोही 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 सकुशलै पनि आउनुहुन्थ्यो होइन। कसैलाई चाहिँ मैले एकजना देख्दाखेरि हातै काटेर आउनुभएको थियो, मेसिनले हात लग्यो भन्नुहुन्थ्यो, हामी सानै थियौँ होइन। त्यो पीडाहरू मैले एकदमै नजिकबाट अनुभव गर्न पाएको छु कि त्यो अनुभवलाई मैले फिल्ममा उतारेको छु।
यो मसँग के कुनै हरेक नेपालीसँग टाढा भएको विषय नै होइन। नेपालको सबैभन्दा संवेदनशील विषय नै यही हो र सबैभन्दा गाह्रो विषय पनि यही हो। हामीले गाह्रो विषय नै छानेका छौँ, गाह्रो विषयमा नै काम गरेका छौँ।
यो दुःखलाई चाहिँ दर्शकले कसरी बुझ्छन् जस्तो लाग्छ?
आफ्नो आफ्नो मानेर, आफ्नो ठानेर र फिल्म हेर्दै गर्दा फिल्मको कुनै न कुनै पात्रसँग फिल्म हेर्ने दर्शक जोडिनुहुन्छ र त्यो दर्शक त्यो पात्रमा आफूलाई ढालेर फिल गर्न सक्नुहुन्छ। कुनै न कुनै पात्र, चाहे मैले गरेको हुँ, चाहे अरू क्यारेक्टरले गरेको होस् होइन, त्यो फिल्ममा हाम्रो रियालिटी नेटमा गर्ने आमाको रोलमा क्यारेक्टर गर्ने होस्, बुवा गर्ने होस् होइन, मसँग विदेश जाने अरू साथीहरू होस् होइन, श्रीमती होस्, जोसुकै होस्, त्यो हलमा बसेर फिल्म हेर्दै गर्दा कुनै पात्रसँग हेरिरहेको दर्शक त्यहाँ कनेक्ट भएर फिल गर्नुहुन्छ कि ए यो मसँग बितेको घटना हो है, मेरो परिवारमा बितेको घटना है, होइन मेरो दिदीको घरमा बितेको यो घटना, यो रिलेट हुनेवाला छ क्या, हुन्छ नै काहीँ न काहीँ कोही न कोहीसँग हरेक दर्शकले हरेक ठाउँमा एउटा क्यारेक्टरलाई चाहिँ रिलेट गर्नुहुन्छ।
ओके, यो भन्दा बाहिर तपाईँ चाहिँ किन हराउनु भयो बिचमा फिल्म इन्डस्ट्रीबाट?
हजुर, फिल्म इन्डस्ट्रीबाट हराउनु कारण के छ भन्नुहुन्छ भने मैले योभन्दा अगाडि जुन फिल्म गरेँ त्यस पछाडि गरेको फिल्मै यही थियो मेरो, होइन, निकै अगाडि नै सुटिङ भएको हो। यो फिल्म रिलिज हुनुपर्ने विभिन्न विभिन्न प्राविधिक कारणले गर्दाखेरि सुटिङ सिद्धिएको पनि थिएन, बाँकी नै थियो केही पार्टहरू, क्लाइमेक्स बाँकी थियो, गीतहरू बाँकी थियो, धेरै कुराहरू खिच्दा खिच्दै अब रोकियो फिल्म। रोकेपछि रिलिज नहुने हुने नहुने नहुने हुने नहुने गर्दा गर्दै फिल्म रिलिज भएन। अनि त्यो बिचमा एक दुईवटा फिल्मको कुरा पनि चल्यो, गर्ने जस्तो पनि मनस्थिति भयो, तर कस्तो भने फिल्म रोकेपछि म अलिकति मेन्टली डिस्टर्ब भएँ क्या। मलाई काम गर्ने त्यो एक किसिमको भित्रबाट जाँगरै आएन। जुन मैले सोचेको थिएँ त्यो चिज मैले पाएर गरिरहेको थिएँ, त्यही जुन चिज आफ्नो सपना थियो त्यही सपनामा ब्रेक लागिसकेपछि मलाई फड्को मार्न एकदमै गाह्रो भयो क्या। अनि त्यो बिचमा के भयो भने एक दुई वर्ष भइसकेपछि फिल्मको अफरहरू पनि आएन होइन, मलाई गर्न पनि मन लागेन। अब इन्डस्ट्रीले पनि त्यही सोच्यो होला सायद, अब अफर जाँदा गर्दैन भनेपछि त फेरि अफर लाने कुरो पनि भएन नि त्यहाँ होइन। त्यो हिसाबले ग्याप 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 भएर बसेको थिएँ। अब चाहिँ म फेरि फिल्ममा आउँछु है भन्ने एउटा मेन्टालिटी बनाउँदा बनाउँदै मैले सोच्दा सोच्दै सायद रियल रिङ्गेटको भाग्य हो, सायद मेरो भाग्य हो, सायद मेरो टिमको भाग्य हो होइन, एउटा हरेक चिजको भाग्य हुन्छ भन्छ नि होइन, त्यसो भाग्यले नि होला रियल रिङ्गेटको फेरि कुरा आयो। अर्को डाइरेक्टर, यो पहिलेको कुनै पनि टिम होइन, पहिलेको दुई चारजना हामी कलाकार छौँ, पहिलेको केही पनि होइन, पहिलेको प्रड्युसर पनि होइन, पहिलेको डाइरेक्टर पनि होइन, कोही पनि होइन, फ्रेस फिल्म हो होइन।
ए ओके,
मसँग कुरा आउँदाखेरि मैले काम गर्ने भने मलाई मन परेको सब्जेक्ट चाहिँ यो हो होइन, यो सब्जेक्टमा काम गर्न सकिन्छ भने गरौँ न त भन्दाखेरि उहाँहरूलाई डाइरेक्टरलाई पहिलोचोटि टाइटल मन पऱ्यो। अनि गएर उहाँहरूले फिल्म बनाउँदै हुनुहुँदो रहेछ, नयाँ फिल्म बनाउने तामझाम गर्दा गर्दा गर्दै मैले टाइटल सुनाएर वान लाइन भने प्रड्युसरलाई गएर डाइरेक्टर सुनाउनु भयो, तुरुन्तै मलाई बोलाउनु भयो। यति छिटो छिटो हो कि जति ग्याप रोकिएको थियो त्योभन्दा छिटो यो कुरा प्रोसेस अगाडि बढ्यो कि। अनि रियल रिङ्गेट भनेपछि उहाँले के भन्नु, ठिक छ तपाईँहरूले पुरानो गर्नुभएको रहेछ, रिराइट गरौँ, रिसुट गरौँ, को को कलाकार राख्ने भन्ने कुरामा छलफल भयो। पहिलेको एक दुईवटा कनेक्सन पार्ट चाहिन्छ, त्यो कनेक्सन राखौँ। पहिले कति फुटेजहरू नि भेटिएन होइन, अनि त्यो हिसाबले गर्दाखेरि रिराइट गरियो। रिराइट गरेपछि फिल्म पहिले जे थियो, पहिले जति मान्छे रियल रिङ्गेट कमाउन अथवा विदेश जाने लर्को छ अहिले त्योभन्दा धेर छ। पहिले जस्तो खाडल थियो त्योभन्दा ठुलो खाडल अहिले छ नेपालमा। राजनीतिक परिस्थितिदेखि लिएर हरेक चिज अहिले एकदमै गाह्रो छ नेपालमा होइन। हरेक फ्रस्ट्रेटेड छन् जनता। स्टुडेन्टहरू तपाईँको 12 पढिसक्दाखेरि मैले त न्युजमा पनि हेरेको थिएँ, 12 पास गरेर त्यो सेलिब्रेसन मनाउँदा अब यो अस्ट्रेलियामा भेटौँला भनेर ढाडमा लेखेको न्युज पनि पढाएको थिएँ। भनेपछि 12 पढ्दा पढ्दै मेन्टालिटी यस्तो भइसक्यो कि बाहिरै जानुपर्छ होइन। त्योभन्दा यो समय रियल रिङ्गेटको लागि सही रहेछ र अहिले बनायो कि यो फिल्म होइन।
ए ओके।
त्यो भएर टाइम अनुसारै भइरहेछ।
अब चाहिँ तपाईँ फेरि फिल्मको लागि रेडी हुनुहुन्छ?
अब म रेडी छु। अब म के भन्छ ग्याप भएर काम गर्दिनँ, म रेगुलरै काम गर्छु। अब कुरा चलि नै रहेको छ अहिले पनि होइन।
ए ओके। दुईवटा लभ स्टोरी फिल्म थियो तपाईँको, यो अलिकति सोसल स्टोरी छ,
दुईवटा लभ स्टोरी फिल्म एकदमै सोसल ड्रामा हो यो, तपाईँको अर्कै सब्जेक्ट हो क्या। तपाईँलाई म यसलाई त्यो भावनाले भन्न पनि सक्दिनँ, त्यो सब्जेक्ट गर्छन्, पक्का नै गर्छन्
त्यो हेर्दाखेरि दर्शकहरूले फिल गर्छन् होइन, यो त प्रत्येक नेपालीको प्रत्येक घरमा यो समस्या अहिले यो होला, यो कथासँग जोडिएको होइन।
एकदम। हजुर,
भने तपाईँलाई रियल रिङ्गेटलाई दर्शकहरूले आफ्नो मानेर हेर्छन् भन्ने कुरामा म तपाईँलाई ढुक्क हुनुहुन्छ?
जतिजनाले हेर्नुहुन्छ, जतिजना हलमा जानुहुन्छ र हलमा बसेर जतिले हेर्नुहुन्छ नि, उहाँहरूले यो मान्छे किन यत्रो वर्ष हराएछ भन्ने पनि एन्सर त्यहीँ नै पाउनुहुन्छ होइन। आउनु पर्थ्यो होला भन्ने पनि उहाँहरूले सोच्नुहुन्छ होला होइन। जति जति क्वेसन मलाई गर्नु छ, जति क्वेसन जस्तो मलाई मन पराउने मेरो फिल्म हेर्ने दर्शकहरूले मलाई म्यासेज गरिराख्नुहुन्छ किन हराउनु भएको, यो कुराहरू मैले धेरै सुनिरहेको हुन्छु होइन। त्यो सबै एन्सर मैले एकैचोटि प्रस्तुत गर्दैछु यो 16 गते। मबाट हुने मेरो बेस्ट, मैले गर्न सक्ने र मेरो टिमले गर्ने कुनै कसर नराखिकन हामीले फिल्म बनाएका छौँ र सम्पूर्ण एन्सर फिल्मले दिन्छ।
तिनवटा फिल्ममा तपाईँले काम गरेको बेस्ट फिल्म यो हो।
यस्तो हुँदो रहेछ, काम गर्दै जाँदा एउटा म्याच्योर्ड बनाउने परिपक्वता पनि बढ्दै जान्छ होइन। हरेक चिज हरेक पाइलामा हामी केही न केही सिकि नै राखेका हुन्छौँ। मैले पहिलोचोटि गर्दाखेरि केही सिकेँ, फेरि केही सिकेँ। अब यो अहिले मैले सबै मैले सिकेको चिज यहाँनिर मैले अहिले प्रस्तुत गरेँ, भोलि गर्दा योभन्दा बेटर गरौँला, तर अहिलेसम्मको चाहिँ बेस्टै हो मेरो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।